आजको विश्व राजनीति बुझ्दा एउटा महत्त्वपूर्ण प्रश्न के उठ्छ भने, के अमेरिका साँच्चै चीनलाई कमजोर बनाउन तिब्बतको मुद्दा प्रयोग गरिरहेको छ? यो कुरा धेरैले सुन्दै आएको भए पनि यसको भित्री पक्ष के हो भन्ने कुरा भने सबैलाई थाहा नहुन सक्छ। अहिलेको विश्वमा अमेरिकालाई सिधै चुनौती दिन सक्ने राष्ट्र भनेको चीन मात्रै हो। पछिल्ला वर्षहरूमा चीनले व्यापार, प्रविधि, पूर्वाधार र सैन्य शक्तिसम्मका क्षेत्रमा तीव्र रूपमा प्रगति गर्दै अमेरिकालाई चुनौती दिँदै आएको छ। कतिपय विश्लेषकहरूले त अहिले चीन धेरै क्षेत्रमा अमेरिकाभन्दा अगाडि पुगेको पनि बताउँछन्। त्यसैले विश्व शक्ति सन्तुलन अहिले मुख्य रूपमा अमेरिका र चीन बीच नै केन्द्रित भएको देखिन्छ। अमेरिका परम्परागत रूपमा सैन्य शक्तिमा विश्वास गर्ने राष्ट्र हो भने चीनले व्यापार र आर्थिक विस्तार मार्फत आफ्नो शक्ति बढाएको हो। यही कारणले अमेरिका आफूलाई विश्वको प्रमुख शक्ति बनाइराख्न चीनका कमजोरीहरू खोज्दै उसलाई दबावमा राख्न चाहन्छ भन्ने आरोप लाग्दै आएको छ, जुन सत्य पनि साबित हुँदैछ। यसै सन्दर्भमा चीनको अभिन्न अङ्ग मानिने तिब्बतलाई अमेरिकाले केन्द्रमा राखेर राजनीति गरिरहेको पनि छ, जुन छर्लङ्ग पनि छ। यसका केही उदाहरणहरू पनि देख्न सकिन्छ। सन् 2002मा अमेरिकाले तिब्बत पोलिसी एक्ट ल्यायो, जसले तिब्बती संस्कृति र मानवाधिकारको संरक्षणको नाममा नीति निर्माण गर्यो र यसका लागि विशेष समन्वयकर्ता समेत नियुक्ति गरियो। त्यसपछि 2018मा Reciprocal Access to Tibet Act ल्याइयो, जसमा चीनले अमेरिकी कूटनीतिज्ञ, पत्रकार वा नागरिकलाई तिब्बत भ्रमण गर्न नदिए चिनिया अधिकारीहरूलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने व्यवस्था गरिएको छ। धेरैले यसलाई चीनको आन्तरिक मामिलामा हस्तक्षेपका रूपमा हेर्ने गर्छन्। त्यसै गरी 2020मा Tibetan Policy and Support Act मार्फत दलाई लामाको पुनर्जन्म चयन गर्ने अधिकार तिब्बती बौद्ध समुदायलाई मात्र हुने र चीनले हस्तक्षेप गरेमा प्रतिबन्ध लगाइने नीति अघि सारिएको छ। अमेरिकाले तिब्बतको लासामा आफ्नो कन्सुलर कार्यालय खोल्नुपर्ने माग पनि राख्दै आएको छ। अझ 2024मा रिजल्भ तिब्बत एक्ट मार्फत अमेरिकाले फेरि चीन र दलाई लामा पक्षबीच संवाद मार्फत समाधान खोज्नुपर्ने भन्दै आफ्नो धारणा दोहोऱ्याइरहेको छ। यी सबै गतिविधिलाई चीनले भने आफ्नो सार्वभौमिकतामाथिको हस्तक्षेप र राजनीतिक दबावको रूपमा हेर्दै आएको छ। यही कारणले अमेरिका र चीनबीच तिब्बतको विषय झन संवेदनशील बन्दै गएको छ। अब कुरा नेपालको आउँछ। तिब्बतसँग जोडिएको भौगोलिक र राजनीतिक अवस्थाका कारण नेपाल कहिलेकाहीँ यो विषयमा अप्रत्यक्ष रूपमा तानिने गरेको देखिन्छ। आगामी दलाई लामाको जन्म नेपालमा हुन सक्छ भन्ने चर्चा पनि बेला बेलामा उठ्ने गर्छ। यसैबीच भारतको धर्मशालामा अमेरिकी नेत्री न्यान्सी पेलोसीले दलाई लामासँग गरेको भेटघाटलाई पनि धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। नेपालभित्र पनि केही यस्ता विषयहरू देखिन्छन् जसले बहस जन्माइरहेका छन्। ग्रेटर नेपालको मुद्दा समय समयमा उठ्ने गरेको छ। फणिन्द्र नेपालले यो विषय अघि सारेका थिए भने काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको घटना पनि चर्चामा आयो। अहिले उनी राष्ट्रिय राजनीतिमा अझ प्रभावशाली बन्दै गएका छन्। यदि सोही कारण बाह्य शक्तिहरूले आफ्नो रणनीतिक स्वार्थका लागि यस्ता राष्ट्रवादी मुद्दाहरूलाई समर्थन गर्न थाले भने त्यसको असर के पर्ला? यो विषय गम्भीर रूपमा सोच्नुपर्ने देखिन्छ। अर्कोतर्फ नेपालमा अमेरिका र युरोपियन युनियनका स्वार्थहरू पनि कतिपय अवस्थामा फरक फरक दिशामा गएको जस्तो देखिन्छ। युरोपियन युनियनले लामो समयदेखि जातीय राजनीतिमा चासो राख्दै आएको भन्ने आरोप पनि सुनिन्छ। यसले नेपालभित्रको शक्ति सन्तुलन र बाह्य प्रभावलाई झन जटिल बनाएको छ। यस सन्दर्भमा केही विश्लेषकहरूले नेपाललाई चीन र भारत विरुद्ध प्रयोग हुने रणनीतिक क्षेत्र बनाउन खोजिएको आशंका पनि व्यक्त गरेका छन्। यदि यस्तो हो भने नेपाली समाजले बाह्य शक्तिहरूको गतिविधि, जनमत प्रभावित गर्ने प्रयास र त्यसका सम्भावित परिणामबारे समयमै सचेत हुनु अत्यन्त आवश्यक देखिन्छ।